नमस्कार। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको प्रथम चरण पूर्वयोग्यता परीक्षा अन्तर्गतको Basic knowledge and emerging concept of accounting system को अन्तर्गत accounting principles and type of accounts अन्तर्गतका महत्त्वपूर्ण नमुना प्रश्न उत्तरहरू ध्यान बमोजिम छन्। प्रश्न नम्बर 1 मा छ, लेखाका आधारभूत अवधारणाहरूलाई कति वर्गमा विभाजन गरिएको छ? अप्सन क मा छ 5, अप्सन ख मा छ 6, अप्सन 7 मा छ अप्सन ख मा छ 6, अप्सन ग मा छ 7, अप्सन घ मा छ 8। यसको सही उत्तर हो अप्सन ग 7। त्यसैगरी प्रश्न नम्बर 2 मा छ, लागतको अवधारणाले कुन विषयलाई निर्देशित गर्दछ? अप्सन क मा छ सम्पत्तिहरूको मूल्याङ्कन बजार मूल्य अनुसार गरिनुपर्दछ। अप्सन ख मा छ सम्पत्तिलाई बासलातमा देखाउँदा बजार मूल्य अनुसार देखाइन्छ। अप्सन ग मा छ सम्पत्ति प्राप्त गर्दा जुन मूल्यमा प्राप्त भएका छन् सो अनुसार अभिलेख हुनुपर्दछ। अप्सन घ मा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ख, सम्पत्ति प्राप्त गर्दा जुन मूल्यमा प्राप्त भएका छन् सो अनुसार अभिलेख हुनुपर्दछ। प्रश्न नम्बर 3 मा छ, लेखा आवधिक एकाउन्टिङ पिरियड अवधारणाले कति समयलाई लेखा वर्ष मान्दछ? अप्सन क मा छ प्रत्येक 3-3 वर्षलाई, अप्सन ख मा छ प्रत्येक 5-5 वर्षलाई, अप्सन ग मा छ प्रत्येक आर्थिक वर्षलाई र अप्सन घ मा छ प्रत्येक 6-6 महिनालाई। यसको सही उत्तर हो अप्सन ग, प्रत्येक आर्थिक वर्षलाई। प्रश्न नम्बर 4 मा छ, लेखा अवधारणाको आधारभूत कार्य तलको कुन प्रक्रियासँग सही मेल खान्छ? अप्सन क मा छ कारोबार, जर्नल प्रविष्टि, सूचनाको स्रोत, लेजर खाता र सन्तुलन परीक्षण। अप्सन ख मा छ सूचनाको स्रोत, कारोबार, लेजर खाता, जर्नल प्रविधि र सन्तुलन परीक्षण। त्यसैगरी अप्सन ग मा छ कारोबार, सूचनाको स्रोत, जर्नल प्रविष्टि, सन्तुलन परीक्षण र लेजर खाता। अप्सन घ मा छ सूचनाको स्रोत, कारोबार, जर्नल प्रविष्टि, लेजर खाता र सन्तुलन परीक्षण। यसको सही उत्तर हो अप्सन घ, सूचनाको स्रोत, कारोबार, जर्नल प्रविष्टि, लेजर खाता र सन्तुलन परीक्षण। त्यसैगरी प्रश्न नम्बर 5 मा छ, एकोहोरो लेखा प्रणाली अन्तर्गत कुन विवरण तयार गर्न सम्भव छैन? एकोहोरो लेखा प्रणाली अन्तर्गत कुन विवरण तयार गर्न सम्भव छैन? अप्सन क मा छ सन्तुलन परीक्षण, अप्सन ख मा छ बासलत, अप्सन ग मा छ प्राप्ति तथा भुक्तानी खाता, अप्सन घ मा छ बिक्री खाता। यसको सही उत्तर हो अप्सन क, सन्तुलन परीक्षण। प्रश्न नम्बर 6 मा छ, लेखाङ्कनको प्रमुख अवधारणाहरूमा निम्नमध्ये कुन गलत छ? अप्सन क मा छ मुद्रा मापनको अवधारणा, अप्सन ख मा छ निरन्तरताको अवधारणा, अप्सन ग मा छ प्राप्तिको अवधारणा, अप्सन घ मा छ अस्थिरताको अवधारणा। यसको सही उत्तर हो अप्सन घ, अस्थिरताको अवधारणा। प्रश्न नम्बर 7 मा छ, तलका अवधारणाहरूमध्ये कुन धारणाले व्यवसायलाई समेत व्यवसायको ऋणी मान्दछ? अप्सन क मा छ द्विपक्षीय अवधारणा, अप्सन ख मा छ अस्तित्व अवधारणा, अप्सन ग मा छ लागत अवधारणा, अप्सन घ मा छ निरन्तरता अवधारणा। यसको सही उत्तर हो अप्सन ख, अस्तित्व अवधारणा। त्यसैगरी प्रश्न नम्बर 8 मा छ, लेखाको कुन अवधारणाले श्रावण 1 गतेदेखि असार मसान्तसम्मलाई एक आर्थिक वर्ष मान्दछ? अप्सन क मा छ निरन्तरताको अवधारणा, अप्सन ख मा छ अस्तित्वको अवधारणा, अप्सन ग मा छ मुद्रा मापन अवधारणा र अप्सन घ मा छ लेखा आवधिक अवधारणा। यसको सही उत्तर हो अप्सन क, लेखा आवधिक अवधारणा। त्यसैगरी प्रश्न नम्बर 9 मा छ, पहिलो र दोस्रो भागलाई मिलाएर तलको सङ्केतबाट सही उत्तर छान्नुहोस्। पहिलो भागमा अ मा सम्पत्ति बराबर, आ मा अवास्तविक खाता, ई मा लेखाको शाखा र ई मा मुद्रा मापनको सिद्धान्त छ भने दोस्रो भागमा 1 मा वित्तीय लेखाशास्त्र, 2 मा लेखाका सिद्धान्त र 3 मा पुँजी प्लस दायित्व र 4 मा आम्दानी र नाफा क्रेडिट। त्यसैगरी यसका अप्सनहरू छन्। अप्सन क मा छ अ2, अ2, आ1, ई4 र ई3। त्यसरी अप्सन ख मा छ अ3, आ4, ई1, ई2। अप्सन ग मा छ अ1, A2, E3, E4। त्यसै गरी अप्सन घमा छ A4, A1, E2, E3। यसको सही उत्तर अप्सन ख। खमा अ सम्पत्ति बराबर पुँजी प्लस दायित्व हुन्छ। त्यसै गरी आमा छ वास्तविक खाता बराबर नाफा आम्दानी र नाफा क्रेडिट हुन्छ। त्यसै गरी ईमा छ लेखाको शाखा बराबर लेखाको शाखामा वित्तीय लेखाशास्त्र हो भने, त्यसै गरी ईमा छ मुद्रा मापनको सिद्धान्त, यो लेखाका सिद्धान्त अन्तर्गत पर्दछन्। त्यसै गरी प्रश्न नम्बर अर्कोमा छ 2मा लेखामा तलका मध्ये एकोहोरो लेखा प्रणालीका फाइदाहरू कुन कुन हुन्? यसको अप्सन कमा छ एकोहोरो लेखा प्रणाली वैज्ञानिक छ। अप्सन खमा यसमा सन्तुलन परीक्षण तयार पार्न सकिन्छ। अप्सन गमा छ यसलाई लेखा परीक्षणको लागि मान्यता दिइएको छ। अप्सन घमा छ यो प्रणाली सरल भएकाले साधारण व्यक्तिले पनि लेखा राख्न सक्दछ। यसको सही उत्तर हो अप्सन घ, यो प्रणाली सरल भएकाले साधारण व्यक्तिले पनि लेखा राख्न सक्दछ।
उन्चा कि तिम्रो धान्ने अरूको होला नि त, तिमीले
यसको प्रश्न नम्बर 3 मा छ दोहोरो लेखा प्रणालीको मुख्य विशेषता के हो? अप्सन कमा छ द्विपक्षीय असर, अप्सन खमा छ बराबर असर, अप्सन गमा छ निश्चित नियमहरूद्वारा निर्देशित, अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 4 मा छ लेखाका शाखाहरू कुन कुन हुन्? यसका अप्सनहरूमा छ अप्सन कमा वित्तीय लेखा, खमा लागत लेखा, गमा व्यवस्थापकीय लेखा र घमा माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 5 मा छ तलका विवरणहरूमध्ये कुन सही हो? अप्सन कमा छ पुँजी माइनस दायित्व बराबर 0, अप्सन खमा छ पुँजी प्लस दायित्व माइनस सम्पत्ति बराबर 0, अप्सन घमा छ पुँजी प्लस सम्पत्ति माइनस दायित्व बराबर 0, घमा छ माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख पुँजी प्लस दायित्व माइनस सम्पत्ति बराबर 0। प्रश्न नम्बर 6 मा छ डेबिट र क्रेडिटको नियम अनुसार खातालाई कति प्रकारमा विभाजन गरिएको छ? अप्सन कमा छ 3, अप्सन खमा छ 4, अप्सन गमा छ 5, अप्सन घमा छ 6 प्रकार। यसको सही उत्तर अप्सन क 3 प्रकार। त्यसै गरी प्रश्न नम्बर 7 मा छ जे आउँछ त्यसलाई डेबिट र जे जान्छ त्यसलाई क्रेडिट गर्ने नियम कुन खातासँग सम्बन्धित छ? अप्सन कमा छ व्यक्तिगत खाता, अप्सन खमा छ वास्तविक खाता, अप्सन गमा छ अवास्तविक खाता र अप्सन घमा छ साङ्केतिक खाता। यसको सही उत्तर हो अप्सन ख वास्तविक खाता। प्रश्न नम्बर 8 मा सम्पूर्ण खर्च तथा नोक्सान डेबिट र सम्पूर्ण आम्दानी तथा नाफा क्रेडिट गरेर नियम कुन खातासँग सम्बन्धित छ? यसको सही उत्तर हो अप्सन क व्यक्तिगत खाता, अप्सन खमा काल्पनिक खाता र अप्सन गमा वास्तविक खाता र अप्सन घमा अवास्तविक खाता। यसको सही उत्तर हो अप्सन घ अवास्तविक खाता। प्रश्न नम्बर 9 मा छ व्यवसायमा पुँजी वृद्धि भएमा के गरिन्छ? अप्सन कमा छ डेबिट गरिन्छ, अप्सन खमा छ क्रेडिट गरिन्छ, अप्सन गमा छ अभिलेखन गर्नु पर्दैन र अप्सन घमा छ माथिको कुनै पनि। यसको सही उत्तर हो अप्सन ख क्रेडिट गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा छ व्यवसायको कुल सम्पत्ति बराबर कुल पुँजी र दायित्व नभएमा फरक देखिने रकमलाई के भनिन्छ? अप्सन कमा छ नाफा, अप्सन खमा छ नोक्सान, अप्सन गमा छ पुँजीको अभाव र अप्सन घमा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख नाफा। प्रश्न नम्बर 11 मा छ व्यवसायले व्यक्तिगत प्रयोजनको लागि व्यवसायको सामान झिकेमा कुन खातामा डेबिट गरिन्छ? अप्सन कमा छ बिक्री खाता, अप्सन खमा छ निकासी खाता, अप्सन गमा छ व्यवसायिक खाता र अप्सन घमा छ माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख निकासी खाता। त्यसै गरी प्रश्न नम्बर 12 मा छ व्यवसायमा कार्यरत कर्मचारी श्रीराम नेपालीलाई तलब बापत रकम प्रदान गरिएको अवस्थामा कुन खातालाई डेबिट गरिन्छ? अप्सन कमा छ राम नेपाली खाता, अप्सन खमा छ तलब खाता, अप्सन गमा छ नगद खाता र अप्सन घमा छ कर्मचारी खाता। यसको सही उत्तर हो अप्सन ख तलब खातालाई डेबिट गरिन्छ। प्रश्न नम्बर 13 मा छ उधारो कारोबार बापत रकम प्राप्त गर्न बाँकी देखिएको व्यक्तिलाई के भनिन्छ? प्रश्न नम्बर कमा छ साहु, प्रश्न नम्बर खमा छ विक्रेता, प्रश्न नम्बर गमा छ आसामी, सरी अप्सन नम्बर कमा छ साहु, अप्सन खमा विक्रेता, अप्सन गमा आसामी, अप्सन घमा जग्गाधनी। यसको सही उत्तर हो अप्सन ग आसामी। प्रश्न नम्बर 14 मा छ तिर्न बाँकी रहेको भाडालाई कुन खातामा राखिन्छ? अप्सन कमा छ भाडा खाता, अप्सन खमा छ नगद खाता, अप्सन गमा छ बाँकी भाडा खाता र अप्सन घमा छ कुनैसँग पनि सम्बन्धित हुँदैन। त्यसैगरी प्रश्न नम्बर 15 मा छ ज्याला बापत तिरेको रकम केसँग सम्बन्धित हुन्छ? अप्सन कमा छ व्यक्तिगत खाता, अप्सन खमा छ वास्तविक खाता, अप्सन गमा छ अवास्तविक खाता र अप्सन घमा छ कुनै पनि सम्बन्धित हुँदैन। यसको सही उत्तर हो अप्सन ग अवास्तविक खाता। प्रश्न नम्बर 16 मा छ लेखापालले कस्ता कारोबारलाई अभिलेख राख्दछ? अप्सन कमा छ आर्थिक कारोबार, अप्सन खमा छ गैर आर्थिक कारोबार, अप्सन गमा छ व्यक्तिगत कारोबार र घमा छ माथिको सबै। यसको सही उत्तर हो अप्सन क आर्थिक कारोबार। प्रश्न नम्बर 17 मा छ आर्थिक कारोबारको अभिलेखन राख्ने कलालाई के भनिन्छ? अप्सन कमा छ लेखा अभिलेखन, अप्सन खमा छ नाफा लेखन, अप्सन गमा छ लेखापालन, अप्सन घमा छ नोक्सान लेखन। यसको सही अप्सन हो, सही उत्तर हो अप्सन क लेखा अभिलेखन। प्रश्न नम्बर 18 मा छ वित्तीय कारोबारहरूलाई निश्चित नियम परिधिभित्र रहेर अभिलेखन राख्ने कलालाई के भनिन्छ? अप्सन कमा छ लेखा अभिलेखन, अप्सन खमा छ लागत अभिलेखन, अप्सन गमा छ नाफा लेखन र अप्सन घमा छ लेखापालन। यसको सही उत्तर हो अप्सन घ लेखापालन। प्रश्न नम्बर 19 मा तथ्याङ्कहरूको संक्षेपीकरण, विश्लेषण, मूल्याङ्कन तथा सूचना प्रवाह कसको मुख्य कार्य हो? अप्सन कमा छ लेखाशास्त्रको, अप्सन खमा छ वृत्तशास्त्र, अप्सन गमा छ अर्थशास्त्र र अप्सन घमा छ व्यवस्थापन शास्त्र। यसको सही उत्तर हो अप्सन क लेखाशास्त्र। प्रश्न नम्बर 20 मा छ लेखापालले गरेका कार्यको सुपर्यवेक्षण कसले गर्दछ? अप्सन कमा छ वित्तशास्त्र, अप्सन खमा छ लेखाशास्त्र, अप्सन गमा छ अर्थशास्त्र र अप्सन घमा छ समाजशास्त्र। यसको सही अप्सन हो अप्सन ख लेखाशास्त्र।
मान्छेलाई रातो त्यस्तै भइन्जेल कसले हेर्दिन्छ?
प्रश्न नम्बर 21 मा छ
भाइ मरे कुन्चो भए भन्ने मान्छेले
लेखापालनका आधारभूत अवधारणा कति प्रकारका छन्? अप्सन कमा छ 7, अप्सन खमा छ 8, अप्सन गमा छ 10, अप्सन घमा छ 12। यसको सही उत्तर हो अप्सन क 7। प्रश्न नम्बर 22 मा छ कारोबारहरूको अभिलेख राख्दा व्यवसायको तर्फबाट राखिनुपर्छ, व्यवसायको मालिकको तर्फबाट होइन। यो भनाइ कुन अवधारणा अन्तर्गत पर्दछ? अप्सन कमा छ नाफा अवधारणा, अप्सन खमा छ लेखा अवधि अवधारणा, अप्सन गमा छ व्यावसायिक अस्तित्वको अवधारणा र अप्सन घमा छ निरन्तरताको अवधारणा। यसको सही उत्तर हो अप्सन ग व्यावसायिक अस्तित्व अवधारणा। प्रश्न नम्बर 23 मा छ मौद्रिक अवधारणा भन्नाले के बुझिन्छ? अप्सन कमा छ मुद्रामा मापन गर्न मिल्ने कारोबारहरूको मात्र अभिलेख, अप्सन खमा छ निरन्तर चलिरहने प्रक्रिया, अप्सन गमा छ गैर आर्थिक अभिलेख, अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन क मुद्रामा मापन गर्न मिल्ने कारोबारहरूको मात्र अभिलेख। प्रश्न नम्बर 24 मा छ व्यवसायको सम्पत्ति र दायित्वलाई अल्पकालीन र दीर्घकालीन रूपमा विभाजन कुन अवधारणा अन्तर्गत पर्दछ? अप्सन कमा छ नाफा अवधारणा, अप्सन खमा छ लेखा अवधि अवधारणा, अप्सन गमा छ व्यावसायिक अस्तित्व अवधारणा, अप्सन घमा छ निरन्तरता अवधारणा। यसको सही उत्तर हो अप्सन घ निरन्तरता अवधारणा। प्रश्न नम्बर 25 मा कति वर्षको समय अवधिलाई उपयुक्त लेखा अवधि मानिन्छ? अप्सन कमा 1 वर्ष, अप्सन खमा 2 वर्ष, अप्सन गमा 3 वर्ष, अप्सन घमा 4 वर्ष। यसको सही उत्तर हो अप्सन क 1 वर्ष। प्रश्न नम्बर 26 मा छ व्यक्तिगत खाता र नगद खाताको मात्र लेखा राख्न सकिने प्रणाली कुन हो?
अप्सन कमा छ एकोहोरो लेखा प्रणाली, अप्सन खमा छ दोहोरो लेखा प्रणाली, अप्सन गमा छ माथिका दुवै, अप्सन घमा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख एकोहोरो लेखा प्रणाली। प्रश्न नम्बर 27 मा एकोहोरो लेखा प्रणालीको मुख्य विशेषता के हो?
यो मेरो साथ
अप्सन कमा छ एकपक्षीय लेखामा आधारित, अप्सन खमा छ दोहोरो प्रभावमा आधारित, अप्सन गमा छ नाफामा आधारित र अप्सन घमा छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख एकपक्षीय लेखामा आधारित। प्रश्न नम्बर 28 मा कुन लेखा प्रणालीलाई पूर्ण र वैज्ञानिक लेखा प्रणाली भनिन्छ? अप्सन कमा छ
के अरे बर्खाइ होला, अब हेराला बर्खाइ होला, अब दिशा दिशा भएर त कुद्नु पनि पर्यो, त्यो गर्नु पर्यो। मैले त्यस्तो गर्ने होइन।
अप्सन कमा छ एकोहोरो लेखा प्रणाली, अप्सन खमा छ दोहोरो लेखा प्रणाली, अप्सन गमा छ माथिका दुवै, अप्सन घमा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख दोहोरो लेखा प्रणाली। प्रश्न नम्बर 29 मा छ दोहोरो लेखा प्रणालीको मुख्य विशेषता के हो? अप्सन कमा छ बराबर प्रभाव, अप्सन खमा छ डेबिट र क्रेडिट प्रभाव, अप्सन गमा छ माथिका दुवै र अप्सन घमा छ द्विपक्षीय प्रभाव। यसको सही उत्तर हो अप्सन ग द्विपक्षीय प्रभाव। प्रश्न नम्बर 30 मा छ लेखाका मुख्य शाखाहरू के के हुन्? अप्सन कमा छ वित्तीय लेखा, अप्सन खमा छ लागत लेखा, अप्सन गमा छ व्यावसायिक लेखा र अप्सन घमा माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 31 मा छ खाता कति प्रकारका हुन्छन्? अप्सन कमा 2, अप्सन खमा 3, अप्सन गमा 4, अप्सन घमा 5। यसको सही उत्तर हो अप्सन ख 3 प्रकारका हुन्छन्। त्यसैगरी प्रश्न नम्बर 32 मा छ दोहोरो लेखा प्रणालीको जन्मदाता को हुन्? अप्सन कमा छ रोबर्ट की, अप्सन खमा छ ल्युका पेसियोली, अप्सन गमा छ कार्ल मार्क्स, अप्सन घमा छ एफडब्लु टेलर। यसको सही उत्तर हो अप्सन ख ल्युका पेसियोली। प्रश्न नम्बर 33 मा तल दिएका मध्ये लेखाको अवधारणा कुन हो? अप्सन कमा छ व्यावसायिक अस्तित्वको अवधारणा, अप्सन खमा छ निरन्तरताको अवधारणा, अप्सन गमा छ लेखा अवधि अवधारणा, अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 34 मा छ वैज्ञानिक दृष्टिकोणबाट विश्लेषण गर्दा लेखा प्रणालीलाई कति प्रकारमा विभाजन
गर्ने भए होइन।
वर्गीकरण गरिएको छ? अप्सन कमा छ 2, अप्सन खमा छ 3, अप्सन गमा छ 4, अप्सन घमा छ 5। यसको सही उत्तर हो अप्सन क 2 प्रकारका। त्यसैगरी प्रश्न नम्बर 35 मा छ लेखा चक्र भन्नाले के बुझिन्छ? कमा छ दोहोरो लेखा प्रणालीको प्रयोग, खमा छ आर्थिक कारोबारहरूको लेखाङ्कन, गमा छ आर्थिक कारोबारहरूको अभिलेख र अन्तिम खाताको तयारी, घमा छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ग आर्थिक कारोबारहरूको लेखाङ्कन र अन्तिम खाताको तयारी। प्रश्न नम्बर 36 मा छ वैज्ञानिक लेखा प्रणालीले केलाई जनाउँदछ? अप्सन कमा छ एकोहोरो लेखा प्रणाली, अप्सन खमा छ दोहोरो लेखा प्रणाली, अप्सन गमा छ क र ख दुवैलाई र अप्सन घमा छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ख दोहोरो लेखा प्रणाली। प्रश्न नम्बर 37 मा वैज्ञानिक दृष्टिकोणबाट लेखाका शाखाहरू कतिवटा छन्? अप्सन कमा छ 3, अप्सन खमा छ 2, अप्सन गमा छ 4, अप्सन घमा छ 5। यसको सही उत्तर हो अप्सन क 3 प्रकारका शाखाहरू छन्। त्यसैगरी प्रश्न नम्बर 38 मा प्राप्त गर्ने पक्ष डेबिट र दिने पक्ष क्रेडिट कुन निकायसँग सम्बन्धित छ? अप्सन कमा छ वास्तविक खाता, अप्सन खमा छ अवास्तविक खाता, अप्सन गमा छ व्यक्तिगत खाता, र अप्सन घमा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन घ व्यक्तिगत खाता। प्रश्न नम्बर 39 मा छ तल दिएका मध्ये लेखाको सूचनाको प्रयोगकर्ता को होइन? अप्सन कमा छ लगानीकर्ता, अप्सन खमा छ कर्मचारी, अप्सन गमा छ वित्तीय संस्था, अप्सन घमा छ ग्राहक। यसको सही उत्तर हो अप्सन ग वित्तीय संस्था। त्यसैगरी प्रश्न नम्बर 40 मा छ लेखा शब्दको शाब्दिक अर्थ तलको कुन वाक्यसँग मेल खान्छ? अप्सन कमा छ लेखाको अर्थ आर्थिक विवरणहरूको सङ्कलन गर्नु हो। अप्सन खमा छ लेखाको अर्थ किताबहरूको तयारी गर्नु हो। अप्सन गमा छ लेखाको अर्थ व्यवसायिक कारोबार सञ्चालन गर्नु हो। अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन क लेखाको अर्थ आर्थिक विवरणहरूको सङ्कलन गर्नु हो। त्यसैगरी प्रश्न नम्बर 41 मा छ तल दिएका मध्ये लेखापालनको उद्देश्य कुन हो? अप्सन कमा छ व्यवस्थित, वैज्ञानिक र स्थायी किसिमबाट अभिलेख राख्नु। अप्सन खमा छ आम्दानी विवरण तयार गरी व्यवसायको नाफा र नोक्सान पत्ता लगाउनु। अप्सन गमा छ बासला तयार गरी व्यवसायको आर्थिक स्थिति पत्ता लगाउनु र अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 42 मा छ लेखापालन कार्यलाई किताबहरूमा अभिलेख राख्नुलाई के भनिन्छ? लेखापालन कार्यलाई किताबहरूमा अभिलेख राख्नुलाई के भनिन्छ? यसको अप्सनहरूमा छ कमा वैज्ञानिक विज्ञान, खमा कला, गमा विज्ञान र कला, घमा कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ग विज्ञान र कला। प्रश्न नम्बर 43 मा तल दिएका मध्ये कुन भनाइ ठिक छ? एकमा छ लेखापालन सम्बन्धी कार्य तल्लो तहका कर्मचारीहरूले गर्दछन्। अप्सन खमा छ लेखापालन सम्बन्धी कार्य माथिल्लो तहका कर्मचारीहरूले गर्दछन्। अप्सन 3 मा छ लेखाको कार्य विश्लेषणात्मक प्रकृतिको हुन्छ। अप्सन 4 मा छ लेखापालनले लेखापालनको कार्यको सुपर्यवेक्षण एवं निरीक्षण गर्दछ। यसका अप्सनहरू सबै एकमा सबै ठिक छन्, 2 खमा 1 र 3 मात्र ठिक, गमा 1 मात्र ठिक, घमा 2 र 4 मात्र ठिक। यसको सही उत्तर हो अप्सन ख 1 र 3 मात्र ठिक। त्यसैगरी प्रश्न नम्बर 44 मा तलका मध्ये कुन चाहिँ अभौतिक स्थिर सम्पत्ति हो? कमा छ ख्याति, खमा छ प्याटेन्ट र गमा छ प्रतिलिपि अधिकार र घमा छ सबै हुन्। यसको सही उत्तर हो अप्सन घ सबै हुन्। त्यसैगरी प्रश्न नम्बर 45 मा छ लेखा प्रणालीमा खरिद शब्दले कुन कुन कारोबारलाई जनाउँदछ? एकमा व्यवसायमा प्रयोग भएका खरिद गरिएका स्थायी सम्पत्ति, दुईमा व्यवसायमा प्रयोगका लागि खरिद गरिएका कच्चा सामग्री, तिनमा छ पुनः बिक्री गर्ने उद्देश्यले खरिद गरिएका सामग्री, चारमा छ व्यवसाय सञ्चालन गर्न खरिद गरिएको मेसिनरी र औजार सामग्री। अप्सनहरूमा 1 र 4, अप्सन खमा 2 र 3, अप्सन गमा 1 2 3 र अप्सन घमा माथिका सबै। यसको सही उत्तर हो अप्सन ख 2 र 3। त्यसैगरी प्रश्न नम्बर 46 मा छ तलका भनाइहरूमध्ये कुन ठिक हो? एकमा छ बायाँतर्फको लेखालाई डेबिट र दायाँतर्फको लेखालाई क्रेडिट भनिन्छ। दुईमा सबै नाफा तथा नोक्सानी डेबिट र सबै नोक्सान तथा खर्च क्रेडिट हुन्छ। तिनमा वित्तीय कारोबारको पहिचान गर्नु लेखा प्रक्रियाको प्रथम कदम हो। चारमा दायित्वको वृद्धिले सम्पत्तिमा कमी आउँछ। अप्सन कमा 1 र 3, अप्सन खमा 1 मात्र, अप्सन गमा 2 र 3, अप्सन घमा 3 र 4। यसको सही उत्तर हो अप्सन क 1 र 3। प्रश्न नम्बर 47 मा व्यवसायको आर्थिक स्थिति प्रस्तुत गर्नका लागि लेखा अवधिको अन्त्यमा डडर तयार पारिन्छ। अप्सन कमा सन्तुलन परीक्षण, अप्सन खमा नाफा नोक्सान खाता, खाता, अप्सन गमा बासलात, अप्सन घमा प्राप्ति र भुक्तानी खाता। यसको सही उत्तर हो अप्सन ग बासलात।
छैन, ग्यास भर्नुपर्छ।
प्रश्न नम्बर 48 मा छ, तलका मध्ये कुन कारोबारलाई लेखामा खर्चको कारोबार भन्न सकिन्छ? अप्सन कमा छ बैंक ऋण चुक्ता गर्नु, अप्सन खमा छ लगानीकर्ताहरूलाई लाभांश वितरण गर्नु, अप्सन गमा छ जम्मा खरिद गर्नु र अप्सन घमा छ चालु अवधिका लागि भाडा तिर्नु।
6-7 महिना बढी हुन्छ।
यसको सही उत्तर हो अप्सन घ चालु अवधिका लागि भाडा तिर्नु। प्रश्न नम्बर 49 अथवा आजको लास्ट प्रश्न,
त्यही हो।
तल दिएका मध्ये कुन शीर्षक बासलातमा देखाइँदैन?
रोटी हाल्नु,
अप्सन कमा प्राप्ति हुन बाँकी रकम, अप्सन खमा बिक्री, अप्सन गमा नगद, अप्सन घमा लगानीकर्ताहरूको पुँजी। यसको सही उत्तर हो अप्सन ख बिक्री। हवस् त, धन्यवाद।